नमस्कार। जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लाग्दैन। काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै चक्रपथ बाँसबारीको म्याट्रिस फ्याक्ट्रीलाई सिनियर लेडिज अकाउन्टेन्ट चाहियो। स्यालेरी 45,000 रुपियाँ, शनिबार छुट्टी, खाजाको सुविधा, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। पहिले सिनियर अकाउन्टेन्टमा काम गरेको अनुभवी, चक्रपथ नजिकै बस्ने म्याट्रिस फ्याक्ट्रीलाई लेडिज अकाउन्टेन्ट चाहियो। यस्तै गरेर सोही म्याट्रिस फ्याक्ट्रीकै लागि म्याट्रिस लोड अनलोड गर्ने बोइज कर्मचारी चाहियो। स्यालेरी 18,000 रुपियाँ, शनिबार छुट्टी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। म्याट्रिस फ्याक्ट्रीमा हेल्पर काम गर्ने बोइज स्टाफ चाहियो। 18,000 स्यालेरी, शनिबार छुट्टी, 10 बजीदेखि 6 बजीसम्मको ड्युटी। चक्रपथ बाँसबारी आसपास बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर वनस्थलीको लागि भाँडा पसलमा सेल्स बोय प्लस हेल्परको काम गर्ने बोइज स्टाफ चाहियो। स्यालेरी 15,000 रुपियाँ, शनिबार छुट्टी, खाजाको सुविधा, 9:30देखि 7 बजीसम्म ड्युटी। वनस्थली नजिकै बस्ने भाँडा पसलमा सेल्स बोय प्लस हेल्परको काम गर्ने बोइज स्टाफ चाहियो। स्यालेरी 15,000, शनिबार छुट्टी रहेको छ। यस्तै गरेर बाँसबारीको लागि अफिस सरसफाइ गर्ने महिला कर्मचारी चाहियो। स्यालेरी 15,000 रुपियाँ, दिनको 100 रुपियाँ खाजाको लागि, शनिबार छुट्टी, 10 बजीदेखि 7 बजीसम्म ड्युटी। चक्रपथ बाँसबारीको लागि अफिस सरसफाइ गर्ने, चिया नास्ता पकाउने महिला कर्मचारी चाहियो। चक्रपथ बाँसबारी आसपास बस्ने, स्यालेरी 15,000, शनिबार छुट्टी, खाजाको लागि दिनको 100 रुपियाँ दिनुहुन्छ। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने महिला कर्मचारी चाहियो। दुईजना मात्रै परिवार भएको घरमा, स्यालेरी 15,000, खाने बस्नेको राम्रो सुविधा। दुईजना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्न इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर कपनको चुनी खेलको लागि घरको प्राइभेट गाडी चलाउने ड्राइभर चाहियो। स्यालेरी 30,000 रुपियाँ, खाने बस्नेको राम्रो सुविधा रहेको छ। साउको फ्याक्ट्री रहेको छ। घरदेखि फ्याक्ट्रीसम्म जाने र दिनभरि चाहिँ फ्याक्ट्रीमा काम गर्नुपर्ने हुन्छ र बेलुका घर फर्किँदा साउसँगै गाडी लिएर घर आउनुपर्ने ड्राइभर चाहिएको छ। भनेको फ्याक्ट्रीमा पनि काम गर्नु पर्यो र प्लस ड्राइभिङको पनि काम गर्नु पर्यो। 30,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। कहिलेकाहीँ साउ बाहिर जाँदाखेरि सँगै जानु पर्यो। फ्याक्ट्रीमा गएको बेलामा साउसँगै फ्याक्ट्रीमा काम गर्नु पर्यो। स्यालेरी 30,000 रुपियाँ, खाने बस्नेको सुविधा रहेको छ। एकजना घरको प्राइभेट गाडी चलाउने लाइट ड्राइभर चाहिएको छ। यस्तै गरेर खाने बस्ने सहित वेटर चाहियो। धरहरा नजिकै सुन्धाराको लागि खाने बस्नेको राम्रो सुविधा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, दुईजना वेटर चाहियो। धरहरा नजिकै सुन्धारामा स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर 2 घन्टा मात्रै घरको काम गर्ने महिला कर्मचारी चाहियो। नारायणथान जाने बाटो गोलफुटार नजिकै हेपाली हाइटमा 2 घन्टाको 6,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर पानी फ्याक्ट्रीको लागि खाने बस्ने सहित हेल्पर भाइहरू चाहियो दुईजना टोखाको लागि। स्यालेरी पहिलो महिना 10,000 मात्रै र खाने बस्ने सुविधा। दोस्रो महिनाबाट बिस्तारी स्यालेरी बढ्छ। टोखाको पानी फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक भाइहरू कोही हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुरको लागि मिनी गाडी चलाउने ड्राइभर चाहियो। खाने बस्नेको राम्रो सुविधा, स्यालेरी 23,000 रुपियाँ रहेको छ। भक्तपुरको पानी फ्याक्ट्रीमा मिनी गाडी चलाउनलाई 23,000 स्यालेरी, खाने बस्नेको सुविधा, भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथानको लागि इलेक्ट्रिसियन चाहियो। स्यालेरी दिनको 1,500 रुपियाँ मिस्त्रीलाई, हेल्परलाई दिनको 1,000 रुपियाँ। 9 बजीदेखि 6 बजीसम्म ड्युटी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। यदि तपाईँहरू इलेक्ट्रिसियन हुनुहुन्छ र दिनको हिसाबले काम गर्न इच्छुक हुनुहुन्छ भने दिनको 1,500 रुपियाँ मिस्त्रीलाई र हेल्परलाई 1,000 रुपियाँ। काम चाहिँ डेली हुन्छ, फेरि कहिलेकाहीँ मात्रै काम हुने होला भनेर नसोच्नु होला। काम डेली हुन्छ। दिनको 1,500 मिस्त्रीलाई, दिनको 1,000 रुपियाँ हेल्परलाई, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, इलेक्ट्रिसियन चाहियो। यस्तै गरेर गाई फर्मको लागि हस्बेन्ड वाइफ यानि कि श्रीमान श्रीमती चाहियो। स्यालेरी 35,000 रुपियाँ, खाने बस्नेको राम्रो सुविधा, गाईलाई घाँस काट्ने, कुँडो खुवाउने, दुध दुहुन जान्ने कोही हुनुहुन्छ भने हस्बेन्ड वाइफ सीता पाइलाको लागि स्यालेरी 35,000 रुपियाँ, गाई फर्ममा काम गर्ने श्रीमान श्रीमती चाहियो। यस्तै गरेर कालीमाटी र टेकु रवि भवन कलङ्की बस्नेलाई घरको काम आएको छ। 9 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी, 15,000 रुपियाँ स्यालेरी। रवि भवनको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो। स्यालेरी 15,000 रुपियाँ, शनिबार छुट्टी, खाजाको सुविधा रहेको छ। रवि भवन, टेकु, कालीमाटी, सोल्ठीमोड, कलङ्की बस्ने कोही हुनुहुन्छ भने 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्नको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर शङ्खमूलको लागि मसला प्याकिङ गर्ने फ्याक्ट्रीमा महिला कर्मचारी चाहियो एकजना, मसला प्याकिङ गर्ने। स्यालेरी पहिलो महिना 10,000 मात्रै, दोस्रो महिनाबाट स्यालेरी बढ्छ। समय 10 बजीदेखि 5 बजीसम्म, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। शङ्खमूल नजिकै बस्ने मसला फ्याक्ट्रीमा मसला प्याकिङ गर्ने महिला कर्मचारी चाहियो। भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने महिला कर्मचारी चाहियो। स्यालेरी 15,000 रुपियाँ, खाने बस्नेको सुविधा रहेको छ। होस्टलमा खाने बस्ने सहित दाल भात तरकारी पकाउन इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो देउबा चोकको लागि हप्ताको 3 दिन 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने महिला चाहियो। दिनको 700 रुपियाँ दिनुहुन्छ। हप्ताको 3 दिन मात्रै काम गर्ने महिला चाहियो देउबा चोक नारायणथान जाने बाटोको लागि। स्यालेरी चाहिँ दिनको 700, हप्ताको 3 दिन घरको काम गर्ने महिला कर्मचारी चाहियो देउबा चोकमा। यस्तै गरेर खाने बस्ने सहित बोइज वेटर चाहियो सुकेधाराको लागि। काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 12,500 रुपियाँ स्यालेरी। खाने बस्ने सहित यदि तपाईँहरू वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर साइकल चलाउन जान्ने, ग्यास पसलमा ग्यास डेलिभरी गर्ने डेलिभरी बोय चाहियो। स्यालेरी 15,000 रुपियाँ, खाने बस्नेको सुविधा। ग्यास पसलमा साइकलबाट ग्यास डेलिभरी गर्ने बोइज स्टाफ चाहियो बानेश्वरको लागि। खाना बस्नको राम्रो सुविधा रहेको छ, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित वेटर भाइ चाहियो, स्कुल कलेज पढ्न मिल्छ बाँसबारीको लागि। यदि तपाईँहरू जापानिज कोरियन भाषा पढ्दै हुनुहुन्छ, पढ्दै काम गर्दै गर्छु, खाने बस्ने पनि जब चाहियो काठमाडौँमा भन्नुहुन्छ भने खाना बस्न दिनुहुन्छ, भाषा पढ्नलाई 4 घन्टा टाइम दिनुहुन्छ। स्यालेरी काम गरेकोलाई 15,000, नगरेकोलाई 11,000 स्यालेरी। वेटर चाहियो चक्रपथ बाँसबारीमा। यदि तपाईँहरू कोरियन जापानिज भाषा पढ्नुहुन्छ, काठमाडौँमा आउनुभएको छ, बस्ने ठाउँ पनि चाहियो र जागिर पनि चाहियो भने जागिर पनि पाइयो, पढ्न पनि पाइयो र बस्ने खाने ठाउँ पनि पाइयो। चक्रपथ बाँसबारीमा एकजना वेटर भाइ चाहियो। पहिले काम गरेकोलाई 15,000 स्यालेरी, नगरेकोलाई 11,000 रुपियाँ स्यालेरी, बिस्तारै स्यालेरी बढ्दै जान्छ। र यस्तै गरेर खसी कुखुराको मासु काट्न जान्ने मासु पसललाई एकजना बोइज स्टाफ चाहियो। स्यालेरी 20,000 रुपियाँ, खाने बस्नेको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित खसी कुखुराको मासु पसलमा मासु काट्ने काम गर्न इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने मोमो मेकर चाहियो। स्यालेरी 15,000 रुपियाँ, खाने बस्नेको राम्रो सुविधा। खाने बस्ने सहित मोमो मेकरमा काम गर्न इच्छुक हुनुहुन्छ भने मोमो बनाउन जान्नेलाई 15,000 स्यालेरी, खाना बस्नको राम्रो सुविधा। र यस्तै गरेर बिरयानी अड्डामा कुक हेल्परको काम गर्ने बोइज स्टाफ चाहियो 4 जना 4 ठाउँको लागि। यदि तपाईँहरूलाई मोमो बनाउन आउँदैन, कटिङहरू गर्न आउँछ, किचन हेल्परको काम चाहिँ गर्न आउँछ तर मोमो बनाउन आउँदैन भने बौद्धमा 2 जना बिरयानी अड्डाको लागि 15,000 स्यालेरी 10 घन्टा ड्युटी। भक्तपुर राधे राधेको लागि बिरयानी अड्डामा किचन हेल्पर चाहियो 15,000 स्यालेरी 10 घन्टा ड्युटी। र यस्तै गरेर न्यु रोडको लागि 10 घन्टा ड्युटी बिरयानी अड्डामा कुक हेल्पर चाहियो 15,000 स्यालेरी।
मोमोको डल्लो बनाउन नजान्नेलाई कुक हेल्पर न्यु रोडमा एकजना, भक्तपुरमा दुईजना र बौद्धमा दुईजना। यदि कोही हुनुहुन्छ कुक हेल्परमा काम गर्ने भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि हामीलाई लेडिज अकाउन्टेन्ट चाहियो। नर्मल खालको, स्यालेरी 15,000 मात्रै छ, खाजाको सुविधा रहेको छ, शनिबार छुट्टी रहेको छ, 10 बजीदेखि 7 बजीसम्म ड्युटी रहेको छ। अकाउन्टेन्ट काम गर्न आउँछ, धेरै होइन थोर थोरै, तर अकाउन्टेन्टको काम चाहियो भने बहिनी चाहियो चक्रपथको लागि अकाउन्टेन्टको काम गर्ने, 15,000 स्यालेरी। र यस्तै गरेर चक्रपथमा दुईजना लेडिज रिसेप्सनिस्ट चाहियो, 15,000 रुपियाँ स्यालेरी, 10-5को ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा। चक्रपथमा एकजना कुरियर अफिसको लागि, एकजना कन्सल्टेन्सीको लागि गरेर दुईजना लेडिज रिसेप्सनिस्ट चाहियो, 15-15 हजार रुपियाँ स्यालेरी, शनिबार छुट्टी, खाजाको सुविधा। अलि स्मार्ट खालको, लुकिङ गुड भएको, हल्का कम्प्युटर आउने, हल्का इङ्ग्लिस आउने, बोलाइलो खालको, फोनमा कुरा गर्न सक्ने बहिनी चाहियो चक्रपथको कुरियर अफिसलाई र चक्रपथको कन्सल्टेन्सी अफिसलाई रिसेप्सनिस्ट चाहिएको हुँदा इच्छुकले भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई एकजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने महिला कर्मचारी चाहियो। एकजना मात्रै परिवार भएको घरमा घरको काम गर्नेलाई 15,000 स्यालेरी, खाने बस्नेको सुविधा, लोकेसन बसन्धरामा। रुम भाडा, बिजुली, बत्ती, रासन पानी, स्याम्पू, साबुन केहीको पैसा लाग्दैन। एकजना मात्रै परिवार भएको घरमा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 रुपियाँ स्यालेरी, लोकेसन बसन्धरा। र यस्तै गरेर पार्ट टाइम घरको काम गर्न इच्छुक हुनुहुन्छ भने ताचालको लागि एकजना पार्ट टाइम घरको काम गर्ने महिला चाहियो, 4 घन्टाको 9,000 रुपियाँ स्यालेरी। यस्तै गरेर लाजिमपाटको लागि 8 बजीदेखि 11 बजीसम्म 3 घन्टा घरको काम गर्ने महिला कर्मचारी चाहियो, स्यालेरी 3 घन्टाको 7,000 रुपियाँ। यस्तै गरेर कपनको सुन्दर बस्ती फ्रेस हाउसको लागि 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने महिला चाहियो, 4 घन्टाको 8,000 रुपियाँ स्यालेरी। यस्तै गरेर इमाडोलको लागि 8 बजीदेखि 4 बजीसम्म घरको काम गर्ने महिला कर्मचारी चाहियो, 8 बजीदेखि 4 बजीसम्मको 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर इमाडोलमा बच्चा हेर्ने महिला कर्मचारी चाहियो, 20,000 रुपियाँ स्यालेरी, 8 बजीदेखि 5 बजीसम्म ड्युटी। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग खाली नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै कामको बारेमा जानकारी लिनको लागि र भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।